दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँझैँ फरक फरक प्रस्तुति पस्कने क्रममा आज हामी तपाईहरू समक्ष एक रोचक सामग्रीहरू लिएर आएका छौँ। अब लागौं प्रस्तुतितर्फ। स्पेनको बारेमा रोचक तथ्यहरू। स्पेन एउटा अचम्मको देश हो। यस देशमा बसोबास गर्नेहरूको विचारधारा र जीवनशैली अन्य देशको मानिसहरूभन्दा फरक रहेको छ। स्पेन पनि संसारमा एक लोकप्रिय पर्यटन संस्कार भएको देश हो। यहाँ हरेक दिन विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। यो देश मनोरम पर्वत श्रृङ्खला, बुलफाइट वा टोमाटिना उत्सव, फ्लामेन्को संगीत र सुन्दर समुद्र तटहरूको लागि परिचित छ। स्पेन हजारौं वर्षदेखि युरोपको सांस्कृतिक केन्द्र पनि रहेको छ। आउनुहोस् हामी तपाईहरूलाई यस अद्भुत देशसँग सम्बन्धित रोचक तथ्यहरू जान्नतर्फ लागौं। अलिभ आयल सम्पूर्ण विश्वको कुल खपतको 43% स्पेनमा बनाइन्छ। स्पेनमा राजतन्त्र पुनर्स्थापित भएको छ। यस राष्ट्रका अधिकांश मानिसहरू क्याथोलिक धर्ममा विश्वास गर्छन्। स्पेनको पूरा नाम किङडम अफ स्पेन हो। स्पेन यात्रा गर्दा एउटा कुरामा ध्यान दिनुपर्छ। त्यहाँको शाही परिवारलाई नराम्रो काम गरेमा 2 वर्षसम्म जेल सजाय हुन सक्छ। देशको चाडपर्वहरूमा जनावरको प्रयोग गरिन्छ। पशु क्रूरताले स्पेनमा 60,000 भन्दा बढी निर्दोष जनावरहरूलाई मारिने गरिन्छ। स्पेनको राष्ट्रिय जनावर साँडे हो। स्पेनको आधिकारिक भाषा क्याटालियन स्पेनिस 74%, त्यसपछि क्याटालान 17%, ग्लालिसियन 7% र बास्क 2% हो। स्पेनमा विवाह गर्न केटीको न्यूनतम उमेर 16 वर्षको हुनुपर्दछ। यही नियमका कारण विश्वमा यो देशको आलोचना पनि भइरहेको छ। यो विश्वास गरिन्छ कि क्विल पेन लगभग 1400 वर्ष पहिले स्पेनमा उत्पन्न भएको थियो। स्पेनमा सार्वजनिक स्थानमा नग्न भएर हिँड्नेलाई कुनै प्रकारको सजायको व्यवस्था गरिएको छैन। स्पेनमा भन्दा अमेरिकामा धेरै स्पेनिस भाषा प्रयोग गरिन्छ। यो अचम्मको कुरा हो कि अमेरिकाको राष्ट्रिय भाषा अंग्रेजी हो, तर त्यहाँ स्पेनिस भाषा बढी बोलिन्छ। स्पेनी आविष्कारक म्युनअल जालोन कोरोमिनस 1925 देखि 2011 ले सन् 1956मा मोपको आविष्कार गरेका थिए। स्पेनमा ला टोमाटिका उत्सव मनाइन्छ। यो पर्वमा मानिसहरूले टमाटर फालेर एक अर्कालाई हिर्काउँदछन्। ला टोमाटिका उत्सव जुलाईमा उत्तरी सहर पाम्प्लोनामा सेन्ट फर्मिन दिवसमा मनाइन्छ। यस महोत्सवमा 10 लाख भन्दा बढी मानिसहरूको सहभागिता हुने गरेका छन्। अमेरिकाको क्यालिफोर्नियामा स्पेनिस अन्वेषक जुआन रोड्रिगेज काब्रिलो 1499 र 1553 द्वारा पत्ता लगाइएको थियो। स्पेनी अन्वेषक भास्को निज बालाबोआ 1475 देखि 1519 प्रशान्त महासागर हेर्ने पहिलो युरोपेली थिए। स्पेन पश्चिमेली युरोप देशहरूमा दोस्रो ठूलो देश हो। फ्रान्स क्षेत्रफलको हिसाबले पश्चिमी युरोपको सबैभन्दा ठूलो देश हो। संसारको सबैभन्दा ठूलो ठूलो पर्वत श्रृङ्खला स्विजरल्यान्डमा छ। त्यसपछि स्पेनमा दोस्रो क्रममा धेरै हिमालहरू पाइन्छ। स्पेनका मानिसहरू यात्रा गर्न मन पराउँछन्, त्यसैले यहाँ धेरै पर्यटकीय स्थलहरू विकसित भएका छन्। यो देशमा वर्षेनी करिब 5 करोड पर्यटक आउने गरेका छन्। म्याड्रिड नाम अरबी शब्द म्याजिरिटबाट आएको हो, जसको अर्थ धेरै धाराहरूको स्थान हो। स्पेन युरोपको सबैभन्दा विकेन्द्रीकृत लोकतन्त्र भएको देश हो। यस देशको 17 क्षेत्रहरूमध्ये प्रत्येकले आफ्नै विद्यालय, अस्पताल र अन्य सार्वजनिक सेवाहरू व्यवस्थापन गर्दछन्। स्पेनमा समलिङ्गी विवाहलाई सन् 2005मा कानुनी मान्यता दिएको थियो। स्पेनमा यौन गतिविधिको लागि सहमतिको उमेर 13 वर्षको हो। यो युरोपमा सबैभन्दा कम हो। यसबाहेक टर्की र माल्टामा यो उमेरको सीमा अधिकतम 18 वर्ष रहेको छ। सन् 1993मा प्राविधिक संस्थान र कलेजहरूको कुल विद्यार्थी सूचीमा महिलाको भर्ना प्रमाण 1.7% मात्र थियो, तर सन् 2000मा यो प्रमाण 40%ले वृद्धि भएको छ। रोमन क्याथोलिक धर्म लगभग 500 वर्षको लागि स्पेनको आधिकारिक धर्म भएको थियो। यो धर्मलाई सन् 1977मा स्पेनको आधिकारिक धर्म पनि बनाइयो। स्पेनका लगभग 85% मानिसहरूले आफूलाई क्याथोलिक ठान्छन्।
उनीहरूमध्ये लगभग 40% नियमित रूपमा चर्च जाने गरेका छन्। यस देशको स्थायी जनसङ्ख्यामा करिब 3,50,000 प्रोटेस्टेन्ट छन्। करिब 4 लाख मुस्लिम जनसङ्ख्या रहेको छ र 15,000 यहुदीहरू यस देशमा बसोबास गर्दछन्। बुल फाइटिङ हजारौं वर्षदेखि स्पेनमा एक लोकप्रिय खेल भएको छ। कतिपयले यो खेललाई कला र सिपसँग जोड्छन् भने अरूको नजरमा यो अमानवीय क्रूर खेल हो। स्पेन संसारको 52औं ठूलो देश हो। यस देशको कुल क्षेत्रफल 5,05,370 किलोमिटर रहेको छ। स्पेनमा सम्बन्ध विच्छेदको दर धेरै कम छ। यसबाहेक यहाँ विवाह नगरी सन्तान जन्माउने प्रमाण पनि कम छ। स्पेनमा विवाह नगरी जन्मेका बालबालिका मध्ये 5% मात्रै छन्, जबकि नर्वे, स्वीडन र आइसल्यान्ड जस्ता देशमा यो संख्या 50% सम्म रहेको छ। स्पेनी परम्परा अनुसार विवाहित महिलाले आफ्नो पहिलो नाम उपनाम राख्न पाउँछन्। संसारमा 22 देशहरूमा 400 मिलियनभन्दा बढी मानिसहरू स्पेनिस बोल्छन्। यीमध्ये लगभग 35 मिलियन स्पेनिस भाषी मानिसहरू अमेरिकामा बस्दछन्। 16औं शताब्दीमा स्पेनी साम्राज्यको उदय हुँदा यो भाषा संयुक्त राज्य अमेरिकामा आएको थियो। वर्षाको प्रमाणको सन्दर्भमा स्पेनमा ठूलो भिन्नता छ। स्पेन सम्पूर्ण युरोपमा सबैभन्दा कम घनत्व भएको देश हो। यस देशमा प्रति एक वर्ग मिलमा 202 जना मात्रै बस्दछन्। फल्मानिको स्पेनमा संगीतको सबैभन्दा लोकप्रिय प्रकार हो। फल्मानिको संगीत मोर्सद्वारा विकसित भएको हो। यो संगीत ईसा सम्वत 700 मा स्पेनमा उत्तर अफ्रिकाबाट ल्याइयो। स्पेन र पोर्चुगलले संसारमा फर्कको सबैभन्दा ठूलो मात्रा प्रदान गर्दछ। स्पेनको सुक्खा क्षेत्रहरूमा कर्क रुखहरू प्रशस्त मात्रामा पाइन्छ। दर्शकवृन्द, हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस मिडिया टप टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।